उहाँले गर्दा मलाई त धेरै नै खुसी लाग्यो, किनभने यो प्यानलहरू यसरी बनाउँदा कहीँ नभएको ठाउँ मैले देखेन थिएन होइन यस्तो प्यानलहरू बनाएको। मैले एक ठाउँ देखेको थिएँ, कहाँ भनेर यो तपाईँको दुप्चेश्वरमा देखेको थिएँ, त्यहाँ दुप्चेश्वर।
ए अँ, त्यस देखेपछि तपाईँले बनाउन थाल्नुभयो।
त्यो सस्तो महँगो हुँदाखेरि जुन अब इँटाले बनाउँदाखेरि तपाईँको पैसा डबल जान्छ जस्तो लाग्छ मलाई त यस्तोमा।
ए अँ, हो हो हो, पपी।
गोरेटो बाटो छ यता चाहिँ। त्यो भएको कारणले गर्दाखेरि तपाईँको यदि यो डिसमेन्टल गरेर भत्काउनु पर्थ्यो होइन, त्यसपछि फेरि यसलाई यहाँबाट हटाउनु पर्थ्यो भने धेरै कस्ट जान्छ उहाँको।
अँ, हो हो,
यसलाई नै युटिलाइज गरेर तपाईँको एक तला जुन छ पुरानो उहाँको भनौँ न उहाँको बाउको पाला अथवा उहाँको पालादेखि बनाएको घरलाई चाहिँ होइन उहाँहरूले माया धेरै गर्नुहुन्छ क्या।
अँ हो हो, भत्काउन मन लाग्दैन नि त।
त्यही भएर सकेसम्म चाहिँ जोगाउने कोसिस गऱ्यो हामीले। रातो कलरको छाना छ, झ्यालहरू हामीले युज गरेको छ, ढोकाहरू।
ए रातो कारण मरुन कलरको मरुन छानो, मरुन छानो छ एसवाई प्यानलकै।
हजुर,
के पफ प्यानल 30 mm को मरुन कलरको।
यसै प्यानलकै छ, पफ प्यानल 30 mm को।
अनि तपाईँको यो हाम्रो कति एमएमको छ?
हजुर, 75 को वुडन प्यानल।
75 mm को उडन कलरको प्यानल प्रयोग गरिएको छ। यस्तो धेरै महँगो त लागेन, सस्तै पर्यो।
महँगो त लागेन।
सस्तो त के भन्ने होइन,
अब सस्तो भने अब 31 लाखको हामीले उसको डिमान्ड गरेको थियो, उहाँले हिसाब गरेर निकाल्दाखेरि उहाँसँग कन्ट्याक्ट कुरेँ।
कुर्नु भयो 2-4 वर्षै। कुर्नु नै भयो, हेर्नु नै भयो।
अनि धेरै रिसर्च गरेर गर्नुभयो सरले।
ए हो, यो चेयर बेस प्रयोग गरियो।
चेयर बेसको कुरा गर्छौँ नि, चेयर बेसहरू पनि सबै युज भएको छ। यसरी गर्नु पऱ्यो सबै कुराहरू।
हो, एक्सेसरिजहरू राख्दाखेरि चाहिँ यो पनि एक्सेसरिजमा पर्छ यो प्यानलसँग।
जस्तै माथि युबारहरू यसरी छ नि कभर गरेको सबै ठाउँबाट।
हो हो हो, यहाँ यसरी कभर गर्यो भने साउन्ड जाँदैन। हामीले साउन्डको पनि कुरा गर्छौँ, साउन्ड इन्सुलेटेड हुन्छ कि हुँदैन भन्छ।
हो,
यो माथि चाहिँ मजाले तपाईँको साउन्ड कभर हुनु पर्यो, त्यो कारणले गर्दाखेरि उता साउन्ड नजाने भयो होइन। हामीले धेरै कुराहरू चाहिँ ख्याल गर्नुपर्ने हुन्छ बनाउने कुरा।
बाहिरको।
तलब खाएको 920मा खाएको हेर्नुहोस्, जम्मा 920मा 900।
ए 920बाट सुरु गर्नुभएको।
मेरो नम्बर हो 9840581691।
Asia's number one panel, SY Panel. Say yes.
यो घर चाहिँ ठ्याक्कै तपाईँको 34 वर्ष पुरानो घर रहेछ होइन। र 34 वर्ष पुरानो घर हुँदै गर्दाखेरि अब यति एक तले घर 34 वर्ष पुरानो सामाखुसीको तपाईँको यो गल्लीभित्र उहाँहरूलाई बस्न पनि एकदमै गाह्रो भएको थियो अरे। हामीले आफ्टर बिफोरवाला फोटो पनि तपाईँलाई यो घरको चाहिँ देखाउँदैछौँ होइन। त्यस्तो गाह्रो भइरहेको थिएछ। अब यसको विकल्प के हुनसक्छ त यो स्ट्रक्चरमा भन्दाखेरि चाहिँ उहाँले एसवाई प्यानल रोज्नु भएको रहेछ। तपाईँलाई म यो भित्र पहिला यो घरको यो भित्र के प्रयोग गरेको छ त्यो कुरा देखाउँछु ल, किनभने यो घरमा चाहिँ यस्तो उहाँहरूले भन्नुभयो अनुसार चाहिँ एकदमै गाह्रो नै भइसकेको थियो अरे बस्नलाई। जस्तो कि यो घर चाहिँ अँध्यारो पनि भयो होइन, एक त अर्को चाहिँ अब यो घरलाई सिफ्ट गर्ने कुरा पनि भएन, तर यही घरलाई रिनोभेट गर्दै चाहिँ हामी के गर्न सक्छौँ भन्ने कुरामा चाहिँ माथि लाइट वेट त चाहियो। एसवाई प्यानल लाइट वेटको लागि एकदमै प्रिफरेबल छ। लाइट वेट संरचना बनाउनु पऱ्यो भने अथवा तला थप्नु पऱ्यो भने चाहिँ एसवाई प्यानलै रोजे हुन्छ भनेर धेरैको चोइसेसमा परिरहेको बेला चाहिँ जस्तो यो घरलाई चाहिँ नबिगारिकन, यो स्ट्रक्चरलाई पनि नबिगारिकन यसरी बिम राखेर यो माथि माथि प्यानलको तला थप्नलाई यहाँ माथि बिमहरू राखेर अब यो घरलाई चाहिँ उहाँहरूले प्रयोग पनि गर्न सक्नुभयो। तल्लो तलामा यहीँ बसिराख्नु भएको थियो अरे। यसरी मजाले ठुल्ठुलो बिमहरू राखेर चाहिँ तपाईँको प्वाल पारेर यो छेडेर यो बिम चाहिँ माथिसम्म नै छ होइन। अब यो स्ट्रक्चरले चाहिँ यो तलको संरचना पनि भत्किएन, जुन 34-35 वर्ष पुरानो, यो त 48 सालमा बनेको घर भयो। अब 48 सालमा बनेको घरमा माथिल्लो तला बनाएर बस्नको लागि लायक बनाउनको लागि चाहिँ उहाँहरूले यसरी स्ट्रक्चरहरू बनाइदिनु भएको रहेछ होइन। अब यसको विषयमा हामी कुरा पनि गर्छौँ। जस्तो यो स्ट्रक्चरहरू बनाएर अनि यसलाई चाहिँ जति सक्दो बलियो बनाएर अनि यता साइडमा पनि यो निकालेर यहाँ अलिकति स्पेस रहेछ, यता साइडमा चाहिँ खुला थियो अरे, यसलाई चाहिँ उज्यालोको लागि यसलाई पनि लब उ गरेर बन्द गरेर अनि त्यसपछि यो तपाईँको स्ट्रक्चर यो फलाम चाहिँ बाहिरसम्म निकालेर यसलाई चाहिँ बलियो बनाउनको लागि चाहिँ काम भएको छ यो घरमा चाहिँ। अब यो माथि कस्तो बनेको छ प्यानलको संरचना हामी तपाईँलाई देखाइदिइहाल्छौँ है त। र पुरानो घरहरू छ भने, पुरानो अथवा नयाँ जुन घरले चाहिँ वेट थाम्दैन होइन, अब माथि कङ्क्रिटकै बनाउनु त यो घरमा सकिएन, त्यतै प्यानलकै बनाउनलाई पनि यसरी तलबाट स्ट्रक्चर उठाइएको छ। सो यसरी चाहिँ स्ट्रक्चर उठाएर तलैदेखि चाहिँ बनाएर यो रेलिङ्सहरू राखेर यो फराकिलो यो भर्याङहरू बनाएर चाहिँ माथि प्यानलको संरचना थपिएको छ। अब माथि के के थपिएको छ भन्ने कुरा पनि हामी गर्छौँ। यहाँ सरहरू पनि हुनुहुन्छ, यहाँ घरबेटी आफै पनि हुनुहुन्छ है। नमस्ते किरण सर। नमस्ते सर, नमस्ते।
नमस्कार नमस्कार।
म त सरसँगै कुरा गर्नु पर्यो है।
ल भन्नुहोस् न त, के भन्नुहोस् न।
यो एकचोटि तपाईँलाई माइक लगाइदिनु पर्यो अनि कुरा गर्नु पर्यो।
हुन्छ हस्।
ल, सरको शुभ नाम चाहिँ?
मेरो गोविन्द नेपाली हो।
गोविन्द नेपाली।
हजुर, दाइ भन्नुहोस् न।
सरको सर भन्दा नि दाई भन्नु पर्यो, म त दाई भन्नु पर्यो है। दाई, मलाई चाहिँ तपाईँको आउने बित्तिकै तपाईँको घरमा तलको कुरा सुने मैले किरण सरबाट, सुन्ने बित्तिकै मलाई चाहिँ ओहो है कस्तो गाह्रो गरी पो बस्नु भएको रहेछ जस्तो पनि लागेको थियो।
हजुर हजुर
पहिलाको तलको घरमा बस्दाखेरि त धेरै गाह्रो थियो जस्तो छ नि, के हो सर?
गाह्रै थियो एकदमै गाह्रो। हजुर,
जस्तै कि तल बस्दाखेरि के के कुराहरूको गाह्रो फेस गरिरहनु भएको थियो तपाईँहरूले चाहिँ?
तलतिर बस्दाखेरि कस्तो फेरि अनुभव गरिने, मैले तपाईँको त्यो जुन त्यो कोठामा बस्दाखेरि बनाउँदै थिएँ होइन, बनाउँदै थियो उसले काम गर्नेहरूले गर्दा गर्दै त्यो उनीहरूले अब ठाउँ सुत्ने ठाउँ पनि छैन, उता हेर हिलो यता हेर हिलो, एकदम अप्ठ्यारो अप्ठ्यारो ठाउँ थियो। त्यो अप्ठ्यारो ठाउँले गर्दाखेरि अलिकति हामीले ओसार्दै सामानहरू ठाउँ ठाउँमा अलिअलि ओसार्दै ओसार्दै गर्दा त्यो कहिले यता पन्छाउने बनाउने बेला कहिले यता पन्छाउने कहिले उता पन्छाउने, पन्छाउँदा पन्छाउँदा हामीहरू बाहिर आइपुग्यौँ।
बनाउने बेला चाहिँ? बनाउने बेला।
हेर्नुहोस् त, बरन्दा
ए बनाउने बेला चाहिँ, बनाउने बेला त्यस्तो भयो।
प्यासेजमा आइदिएँ। प्यासेजमा आइपुगेपछि जुन तपाईँको अब हिलो हिलो हुन्थ्यो उहाँले पनि देख्नु भएको छ कस्तो छ भनेर है त्यहाँको स्थिति। अब बस्दा ल होस् अहिले जसो तसो गरौँ न तारौँला भनेर अनि चल्दै चल्दै हामीले यहाँसम्म पुऱ्याएँ।
जस यहाँसम्म पुग्यो बनाउने बेलाबाट।
बुढाबुढीले पुग्यो।
दाइलाई मैले बुझ्न खोजेको चाहिँ जस्तै कि तल त तपाईँहरू बसिरहनु भएको थियो, 32-33 वर्षदेखि बसिरहनु भएको छ तपाईँ होइन?
हजुर हजुर,
त्यति पुरानो घरमा ठ्याक्क माथि प्यानलको थप्दै गर्दाखेरि चाहिँ अब त्यो बेला बनाउने बेलाको गाह्रो त त्यो भइहाल्यो, अहिले माथि सरेर बस्दाखेरि कस्तो भयो दाइलाई चाहिँ?
धेरै धेरै खुसी लाग्यो मलाई त माथि बस्दाखेरि त। अहिले त जुन अहिले तलको मलाई तल यो माथिभन्दा अलिकति तलकै आफ्नै पहिलाको बसेको ठाउँ साह्रै राम्रो लाग्यो जस्तो लाग्यो कि मलाई। अब जुन मलाई यो माथि सर्दाखेरि चाहिँ नि कस्तो हुन्छ भने मलाई बिस्तारै बिस्तारै अनुभव मैले यो राम्रै ठाउँमा बस्न आएको छु मैले भनेर त्यो नयाँ घरमा पाए जस्तो लाग्यो कि मैले माथि बस्दाखेरि।
ए पुरानो घर पनि भत्किएन होइन, माया हुन्छ, यति पुरानो धेरै वर्षदेखि बस्दै आएको माया हुन्छ।
हजुर, पुरानो भत्किएन। हजुर हजुर, अब उहाँ हजुर उहाँले गर्दा मलाई त धेरै नै खुसी लाग्यो, किनभने यो प्यानलहरू यसरी बनाउँदा कहीँ नभएको ठाउँ मैले देखेन थिएन होइन यस्तो प्यानलहरू बनाएको। मैले एक ठाउँ देखेको थिएँ, कहाँ भनेर यो तपाईँको दुप्चेश्वरमा देखेको थिएँ, त्यहाँ दुप्चेश्वर त्यो मैले त्यही अनि उहाँसँग मैले कन्ट्याक्ट गरेर ल यसो यसो गरौँ भनेर छोरासँग पनि मेरो मिसेससँग पनि छलफल गरेर यो यहाँसम्म मैले उ गरेँ।
ए त्यस देखेपछि तपाईँले बनाउन थाल्नु भएको, त्यही मैले सोध्न खोजेको थिएँ। हो, तपाईँ आफैले खोज्नु भएको, देख्नु भएको, भेट्नु भएको?
हजुर हजुर, देख्नु भन्दाखेरि मैले यो जुन फेसबुकमा हेरेको थिएँ मैले, त्यहाँ जान त गएको थिएँ म उसो नुवाकोटमा एकचोटि।
ए हजुर। ए त्यहाँ गएर हेरेर त्यसपछि फेसबुकतिर देखेर तपाईँले अनि प्यानल रोज्नु भएको।
हजुर हजुर हजुर
प्यानल रोज्नै पर्ने घर जस्तो पनि देखियो नि त तपाईँको त होइन? अब हलुका पनि हुने भयो।
हजुर हजुर हजुर,
अब तलको भार हेर्नु न, तलदेखि नै बिम उठाएर स्ट्रक्चर बनाएर, यो पनि हाम्रो बिम नै होला जस्तो लाग्यो होइन?
बिम नै हो, भित्र फलाम छ, बाहिरपट्टि बोर्ड हालेको छ तपाईँको।
अब फलामलाई बोर्ड हालेर होइन, अब यो तलको घर नभत्काइकन माथि संरचना बनाउँदा खर्च पनि कम लाग्यो होइन?
हजुर
अब तलैदेखि भत्काएर बनाएको भए त अलिक खर्च पनि बढी आउँथ्यो होला। सो धेरै कुराहरू चाहिँ यसमा काम गरेर चाहिँ तपाईँहरूले माथि बनाउनु भयो होइन?
हजुर हजुर,
अनि तपाईँले अब फेसबुकमा देखे अनुसारकै तपाईँले पाउनुभयो त?
पाएँ मैले त, धेरै खुसी लाग्यो मैले पाएर मैले।
अब फेसबुकमा देखे अनुसारको तपाईँको घर बन्यो कि बनेन भन्ने कुरा भयो नि त, बन्यो?
बन्यो बन्यो।
कसरी कस्तो कस्तो कसरी बन्दो रहेछ भनेर?
मैले त्यो अर्कै बोर्ड यो प्यानलको कुन चाहिँ नि यो उहाँले भन्नुभएको थियो यो साधारणको त्यो प्यानलको ऊ भन्नुभएको थियो। मैले यो जुन वुड कलरको चुज गरेर अनि मैले छोरा उनीहरू हाम्रो मिसेससँग परिवारै मिलेर हामीले चुज गरेको खास यो के।
ए परिवारहरूको पनि सहमति नै भयो त्यसो भए मजाले।
हजुर हजुर,
ए श्रीमतीले पनि मन पराउनु भएको भन्ने सुनेको थिएँ, श्रीमतीसँग भेटै भएन है?
अब उहाँ अफिस जानुभएको छ, छोरा पनि अफिसतिर हो।
ए
अफिसतिर उहाँको त अहिले रिटायर लाइफ।
म रिटायर भएर बसिरहेको खास यो
ए हजुर। कति भयो हामीले यो प्यानल घर बनेको, तपाईँहरू यहाँ सर्नु भएको माथि?
माथि सर्नु भएको मैले अहिले त्यस्तै भयो तपाईँको डेढ महिना जस्तै भयो यहाँ माथि।
1.5 महिना जति भयो। त्यसो भए त बसाइको राम्रो थाहा हुँदैछ, प्यानलको घरमा बस्दाखेरि सुविधाजनक योग्य हुँदो रहेछ भन्ने कुरा।
हजुर हजुर,
के कसो दाइलाई भएको छ कि भएको छैन, सुविधाजनक योग्य हुँदो रहेछ?
सुविधा त भएको छ मलाई धेरै।
सफा गर्नदेखि लिएर चट्ट होइन, हल्का पनि भयो, तलको भार पनि परेन, तलको मुनि त त्यो चिसो जुन छ त्यो चिसो पनि चिसो छ नि होइन तल त?
हजुर परेन। हजुर, चिसो चिसो भन्दाखेरि धेरै उता चिसो त थिएन त्यहाँ तल, धेरै चिसो छैन, किनभने अब जुन यो वरिपरिबाट ठ्याक्कै छेकिन्छ नि हावा, छेक्ने भयो, यताबाट ठ्याक्क बरन्दामा हावा त्यो घाम लाग्छ।
ए हजुर।
पहिला यो पनि बढेको थिएन, यो पनि बढेको थिएन घर होइन, पछि पछि बढाउँदै गएपछि तपाईँको जो अलिकति ठाउँ चिसो चिसो हुन थाल्यो त्यहाँभित्र चाहिँ
अहिले चाहिँ तर सजिलो भयो नि त, तपाईँहरू पनि माथि माथि हुनुभयो, तलको संरचनालाई तपाईँहरूले चाहिँ अब रिनोभेट गरेर छोडिदिनु भएको छ होइन?
सजिलो भयो। हजुर हजुर,
अब बिस्तारै त्यसलाई पनि प्रयोगमा ल्याउनु नै हुन्छ।
ल्याउनु पर्छ।
अब निस्क्यो नि त, आफूलाई बस्नको लागि राम्रो ठाउँ निस्क्यो भन्नु पर्ला होइन?
हजुर हजुर,
ल दाइसँग म अझै गर्छु किरण सरसँग कुरा गर्दै है त।
हस् त,
ल किरण सर, अनि यस्तो राम्रो संरचना बनाएछ भनौँ, तलको स्ट्रक्चर त मैले देखाएँ होइन, जस्तो कि माथि, अब माथि चाहिँ हामीले यहाँ तल घुम्दै कुरा गरौँ, बुवा हेर्दै दाइ हेर्दै कुरा गर्छौँ है त।
हजुर
हुन्छ हुन्छ, हस्।
ल आउनु किरण सर। सो उहाँहरूको चाहिँ यो बेडरुम निकालिदिनु भयो जस्तो लाग्यो होइन?
हजुर हजुर, दुईवटा बेडरुम छ टोटल।
हजुर।
अब एउटा लिभिङ र एउटा बेड जस्तै हो यो चाहिँ। अब उहाँहरू
ए लिभिङ र बेडरुम भयो यो चाहिँ।
जम्मा उहाँहरूको तिनजना परिवार मात्र हुन् कि, एउटा छोरा हुनुहुन्छ, बिहे भएको छैन उहाँको, गर्नु भएन अहिलेसम्म।
ए हजुर। ए होइन, ठिक छ।
अनि अब छोरा पनि अफिस, उहाँको म्याडम पनि अफिस, अब उहाँ चाहिँ अहिले रिटायर लाइफ, त्यही भएर आनन्द बस्न त रुचाउनु भयो, त्यही खोजिराख्नु भएको थियो, त्यही अब हामीले बनाइदिइसक्यौँ यता, त्यही नै भइरहेछ।
ए कस्तो आनन्द आनन्द होइन? रिटायर्ड लाइफ अनि एसवाई प्यानलको माथिल्लो माथिल्लो तला होइन, दाइलाई त आनन्दै मिलिरह होला नि कि कसो?
हजुर
अब किरण सरले भन्दा त हो कि जस्तो पनि लाग्यो होइन। अब कतिको चाहिँ कस्तो हुन्छ भने, जस्तो दाइसँग कुरा कन्टिन्यू गर्छु, कतिलाई चाहिँ कस्तो हुन्छ भने दाइ होइन, अब प्यानलको घर बनाउँदाखेरि चाहिँ के होला कसो होला भन्ने पनि हुन्छ नि त। जस्तो तपाईँलाई पनि त्यो त भयो होला कि भएन थाहा भएन मलाई होइन। सो भयो भने चाहिँ अब बनाउँदाखेरि चाहिँ होइन एकदमै सबै कुरामा चाहिँ फाइदाजनक हुँदो रहेछ भन्ने जस्तो चाहिँ तपाईँले महसुस गर्नुभयो कि नै
महसुस गरेको छु मैले त्यस्तो।
है?
हजुर हजुर, पुरानो
किन पुरानो घरलाई माथि नयाँ बनाउँदै गर्दाखेरि त अब नयाँ भयो नि त, तपाईँले अघि नयाँ भयो भन्ने हुनुहुन्थ्यो होइन, अब नयाँ नै भयो नि त तल थपे पनि।
नै नयाँ भयो। तल पनि मैले नयाँ बनाउनु खोजिरहेको छु मैले, किनभने तल अब कलर लगाउने मैले विचार गरेको छु।
ए हजुर। ए अँ अँ
तल किन अब जुन अलिकति यहाँको कलर र तलको कलरमा अलिकति डिफ्रेन्ट भइरहेको छ होइन, किनभने तल आफ्नो बसेको ठाउँ चाहिँ छोड्नु भएन नि।
हो नि।
त्यो कोठालाई चाहिँ मैले राम्रोसँग मर्मत गरेर त्यहाँ उ गरेर राखेको छु। अहिले भोलिदेखि म कलर लाउने विचार गरिरहेको छु त्यहाँबाट।
ए हजुर। अँ
अनि आज कलर ल्याउँछु भने त्यो मान्छेलाई पनि बोलाएको छु आज, बोलाउन जुन हुन्छ भनेर ऊ भएको छ।
कलर सलर लगाएपछि त तल पनि राम्रै भइहाल्छ होइन।
हजुर,
तल भत्केन मेन कुरा चाहिँ तलको भत्काउनु परेन, तलको नभत्काउँदै गर्दा माथि बस्नलाई सुविधाजनक योग्य संरचना बन्यो भनौँ न, तला थपियो भनौँ न होइन।
हजुर बन्यो, हजुर थप्यो। हजुर
त्यो पनि दुई दुई तला थप्दाखेरि त भारै थाम्न नसक्ने, अलिक घर पुरानो भइसकेपछि त भार थाम्दैन नि त घरले, तर दुईवटा दुईवटा तला थामेछ, त्यो पनि त फाइदाजनक योग्य भयो नि त होइन।
हजुर, जुन हामीले यो सोचेको थियौँ कस्तो भने यो तल यो उठाउँदाखेरि तल केही नहालिकन उठाउनलाई हो क्या किरण सरले भनेर हामीले विचार गरेको थियौँ।
ए हजुर।
किन अब उहाँले यो बिम सिम हाल्ने पछि यो बिम यो जुन आइबीमा आउँदाखेरि हामीले त याद भयो कि हामीले तलबाट त्यो जग खनेर त्यो मुनतिरबाट हाल्दै लाने भनेर उ गरेको थियौँ कि हामीले विचार गरेको।
ए हजुर।
ल ठिकै छ, यो घरलाई चाहिँ भत्काउनु परेन। त्यो भत्काउनु पऱ्यो त डबल टेबलै पैसा खर्च हुन्थ्यो नि यस्तोमा।
हो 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 हो।
त्यो डबल टेबल पैसा खर्च भयो भने त हामीलाई पनि साह्रै नै मर्का पर्थ्यो हेर्नुहोस् है। लोन लिएर पनि नपुग्ने हुन्छ कि हामीले त्यस्ता। अब हामीले लोन सोन लिनु पनि परेको छ नि यस्तोमा, आफ्नै कमाएको पैसाले हामीले आफै यदि खर्च गरेर अब यो मैले।
त्यही त नि होइन।
हजुर
तपाईँले कस्तो राम्रो कुरा जोड्नुभयो होइन, जस्तो कि त भत्काउनलाई खर्च लाग्थ्यो, भत्काउन पनि मान्छे नै चाहियो होइन, त्यसपछि भत्काइसकेपछि अब नयाँ बनाउनको लागि फाउन्डेसन्सको लागि खर्च लाग्थ्यो, धेरै कुरा पर्थ्यो नि होइन।
हजुर,
त्यो सबै कुराहरूको चाहिँ के त सेभिङ्स भयो, समयको बचत भयो, पैसाको बचत भयो, अनि आफ्नो खटाइको पनि त बचत भयो, धेरै कुराहरूको बचत भयो नि त होइन।
पैसा
अब तपाईँले ठ्याक्क पैसाको कुरा जोडिहाल्नु भयो, म सोधिहाल्छु, धेरैजनाले चाहिँ प्यानलको घर बनाउँदै गर्दाखेरि यो काम छैन महँगो भयो भनिदिनुहुन्छ कि, अब तपाईँलाई नै सोध्नु पर्यो होइन। आजभोलि चाहिँ हामीले सस्तै छ भन्दा पनि पहिला क्लाइन्टबाटै सुनाउन भन्ने पनि हुन्छ हाम्रो, त्यो भएर म दाइलाई नै सोध्न चाहेँ, तपाईँलाई चाहिँ त्यसो भए कतिको सस्तो महँगो लाग्यो त?
सस्तो महँगो हुँदाखेरि जुन अब इँटाले बनाउँदाखेरि तपाईँको पैसा डबल जान्छ जस्तो लाग्छ मलाई त यस्तोमा, किनभने यो ब्लक हालेर चाहिँ पैसा धेरै कमै जानुभयो नि यस्तोमा। ब्लकको उ गरेर हामीले छलफल गरेँ, मेरो मिसेस म छोरा मिलेर ब्लकको उ गरेँ कि मैले पहिला इँटा हाल्ने हो भनेर उ गरेर राखेको थिएँ हामीले।
ए इँटा हाल्ने प्लान पनि भएको थियो?
इँटा हाल्दाखेरि त पैसा त बढी जान्छ नि त त्यसमा त, सिमेन्टी बढी जान्छ, इँटाहरू बढी जाने भयो तपाईँको।
ओहो हो हो हो।
एउटा ब्लकमा तपाईँ केही नभइकन तिनवटा चारवटा त इँटा त जान्छ यो एउटा ब्लकमा हेर्नुहोस् त होइन।
जान्छ हजुर।
बच्यो नि त एउटा ब्लक त बच्यो होइन त्यहाँ तपाईँको। अनि त्यसै गरेर हामीले बनाउँदै विचार गरेँ,
त्यसो भए त्यस्तो धेरै महँगो त लागेन, सस्तै पर्यो।
महँगो त लागेन।
सस्तो त के भन्ने होइन,
सस्तो भने अब 31 लाखको हामीले उसको डिमान्ड गरेको थियो, उहाँले हिसाब गरेर निकाल्दाखेरि
कति लाख निकाल्नु भएछ सरले? 33 लाख जति
33-60 त्यस्तै निस्क्यो। अब फाल्टो साल्टो गर्दाखेरि हामीहरू केही नभने मेरो 37 जति गयो।
गयो। यसमा रेलिङ्सहरू परे, धेरै कुराहरू तल।
टोटल गर्दाखेरि
होइन, यो त उसैमा जोडेर गयो, तपाईँको भित्रको त्यो मेरो त्यो उसको ग्रानाइटरको
उहाँहरूको इन्टेरियर पार्ट चाहिँ
इन्टेरियरमा नि खर्च गर्नुभयो अलिअलि। हजुर त्यो त भइहाल्यो।
फर्निचरहरू हो अथवा के अरू कुरा गर्नु,
ओके ल ठिक छ, त्यसो भए त्यस्तो धेरै खर्च टन्नै लाग्ने भन्ने पनि भएन भनौँ न, कसो होइन, बजेटमै बन्यो,
बन्यो बजेटमा हजुर।
उहाँले सोच्नु भएको बजेटमै बनिरहेछ होइन त?
बजेटमै बन्यो नि होइन।
बन्यो हजुर।
बा किरण सरले झुट बोल्नुभयो, सोधिहालेको है त दाइलाई,
होइन होइन, मैले किन झुट बोल्नु त, म त किन बोल्नु?
बजेटमै बन्यो किरण सर। अनि एउटा यो बेडरुम उहाँहरूले लिभिङ रुम जस्तै बेडरुम एउटा बनाइदिनु भएको छ यसमा है।
हजुर हजुर
अब कति सानो क्षेत्र एरियालाई तपाईँहरूले एकदमै ठुलो बनाइदिए जस्तो लागेन र कसो कस्तो?
हो होइन, यो सकेसम्म स्पेस चाहिँ युटिलाइज गर्ने कोसिस गऱ्यौँ हामीले चाहिँ।
ए हजुर,
मेन भने चाहिँ तपाईँको यो एकदम पुरानो घर हो, तपाईँको भयो होला 30-40 वर्ष भइसक्यो होला घर बनाएको होइन।
ए हजुर,
अर्को कुरा चाहिँ के थियो भन्दाखेरि यहाँ रोडको एक्सेस छैन क्या, गोरेटो बाटो छ यता चाहिँ।
ए अँ हो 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 पपी
त्यो भएको कारणले गर्दाखेरि तपाईँको यदि यो डिसमेन्टल गरेर भत्काउनु पर्थ्यो होइन, त्यसपछि फेरि यसलाई यहाँबाट हटाउनु पर्थ्यो भने धेरै कस्ट जान्छ उहाँको।
अह हो हो
यसलाई नै युटिलाइज गरेर तपाईँको एक तला जुन छ पुरानो उहाँको भनौँ न उहाँको बाउको पाला अथवा उहाँको पालादेखि बनाएको घरलाई चाहिँ होइन उहाँहरूले माया धेरै गर्नुहुन्छ क्या, त्यही भएर सकेसम्म चाहिँ जोगाउने कोसिस गऱ्यो हामीले चाहिँ, त्यो गरेका छौँ हामीले।
अह हो हो, भत्काउन मन लाग्दैन नि त। ए अँ, जोगाइयो पनि माथि पनि तला भयो नि त।
त्यो गऱ्यो। अनि अर्को कुरा चाहिँ अब उहाँहरूलाई अलिकति बढी स्पेस चाहिएको भएर त्यसपछि हामीले माथि दुई तला थपेका छौँ, त्यसरी गरेका छौँ।
छप्या हो हो। अनि यसमा चाहिँ त्यो दुई तला थप्दै गर्दा एउटा लिभिङ रुम सहितको बेडरुम एउटा निकाल्नु भएको छ ठुलो, अनि यता एउटा बेडरुम छ।
अब एउटा ठुलो लिभिङ रुम छ, एउटा यहाँ बेडरुम एउटा छ। हजुर हजुर
पफीले हामीलाई खिच्न दिँदैन क्या, छोड त यता। सो एउटा अर्को बेडरुम छ, हेर्नु न, अब यति सानो स्पेसलाई पनि हामीले मजाले युटिलाइज गरेर आफूलाई चाहिने रुमहरू निकाल्न सकिन्छ।
हजुर हजुर त्यस्तो छ। हजुर फेरि अर्को कुरा चाहिँ उहाँको तिनतिरै घर छ क्या, यता नि घर छ, यता नि घर छ, पछाडि नि घर छ होइन।
ए अँ, यता नि घर छ हो नि, सबैतिर घर छ होइन। अब यस्तो कन्डिसनमा कसरी बनाउने भन्ने पनि हुन्छ प्यानलको त होइन।
हजुर हजुर हो, एकदम च्यालेन्जिङ नै हो यो पनि होइन।
हो हो हो, च्यालेन्जिङ छ, तर यस्तो यो च्यालेन्जलाई फेस गरेर प्यानलको घर बनाइयो भनौँ न।
हजुर बनायो बनायो,
अब यो एउटा बाथरुम पनि भयो होइन। सो यसमा चाहिँ कमन वासरुम निकालिदिनु भएको छ उहाँहरूले चाहिँ।
बाथरुम भयो। हजुर
सो कमन वासरुम पनि चट्ट परेको सानो निस्किएको छ।
हजुर
यतापट्टिको यो भित्तासँगै टाँसेको हो यो के हो?
टाँसिएको छ त्यो, त्यहाँ चाहिँ हामीले ब्लक वाल लगाएको छौँ, जता जता टाँसिएको छ त्यहाँ चाहिँ ब्लक वाल लगाएको छौँ। अनि अरू सिन हुने ठाउँ चाहिँ अलिक खुल्ला ठाउँ चाहिँ हामीले प्यानल लगाएको छौँ, त्यसरी गरेको छौँ।
ओहो, प्यानल लाछौँ अल्लाह, किनभने खासमा हामीले प्यानललाई ब्लकसँग खासै टाँस्दैनौँ पनि नि त होइन।
हजुर भोलि केही गरी पछि त्यो बिचबाट पानी छिर्यो भने चाहिँ सिपेजको समस्या आउँछ भनेर हामीले वालै लगाएको छ सबैतिर, त्यस्तै छ।
ओहो हो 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 हो, ल माथि जाउँ। र यो माथि अब यति पुरानो घरले यो थाम्ने सबै स्ट्रक्चर चाहिँ तलबाट नै जडान गरिएको होइन।
अब हाम्रो प्लान त अझै एक तला थप्ने भन्ने प्लान थियो, सरहरूले भन्नुभयो कि हामी कमै छौँ, यति भए पुग्छ भन्नुभयो।
हजुर अँ ए हजुर,
त्यसपछि अनि जस्ट दुई तला मात्र भनौँ त माथि पनि ढलान गर्ने प्लान चाहिँ गरे हो गर्न चाहिँ, त्यसरी स्ट्रक्चर चाहिँ आएछ तलदेखि।
ए हजुर, त्यसपछि माथि ढलान गरेर ए हजुर, ए पैसाको स्थिति भन्नुहुन्छ, ठिकै छ, बिस्तारै सोच्दा हुन्छ, किनभने स्ट्रक्चर बलियो भएपछि त पछि पनि यसमा त
पैसाको स्थितिले अलिकति भयो
हजुर हजुर
हामीले परिवर्तन गर्न सकिन्छ नि दाइ होइन, किनभने स्ट्रक्चर बलियो छ नि होइन, अझै एक तला थाल्ने स्ट्रक्चर छ त, त्यही त।
हजुर हजुर एकदम एकदम एकदमै बलियो छ तलदेखि त।
अनि माथि चाहिँ किचन बनाउनु भएको रहेछ होइन।
हजुर यता किचन चाहिँ एउटा उहाँको छोराको लागि यता बेडरुम बनाउनु भएको छ।
ओहो हो, ल
अनि यतापट्टि सानो पूजा रुम पनि उहाँले एकदम धर्मप्रति नि एकदम आस्था हुनुहुन्छ उहाँ, यहाँ मन्दिर पनि बनाउनु भएको छ।
पूजा साइड यता साइडमा सजिलो भयो नि त।
हजुर एकदम एकदम
भगवान्प्रति एकदम
ए उहाँको वाइफले, उहाँको तपाईँको श्रीमती होइन, भगवान्प्रति आस्था हुनु पनि नराम्रो त होइन नि किरण सर।
होइन राम्रो हुनुपर्छ, त्यो हुनुपर्छ।
ओहो हो, ल एउटा किचन, एउटा रुम, अनि तल दुईवटा रुम, अनि कमन वासरुम निकालिएको छ यो घरमा।
हजुर हजुर
हामीले देख्न सक्छौँ वुडन कलरको हाम्रो प्यानल प्रयोग गरिएको छ।
प्यानल छ, छाना चाहिँ माथि रातो कलरको छाना छ, झ्यालहरू हामीले युज गरेको छ, ढोकाहरू।
ए रातो खाना मरुन कलरको मरुन छानो छ एसवाई प्यानलकै के पफ प्यानल 30 mm को मरुन कलरको।
हजुर यसै प्यानलकै छ, पफ प्यानल 30 mm को।
अनि तपाईँको यो हाम्रो कति एमएमको छ, 75 mm को वुडन कलरको प्यानल प्रयोग गरिएको छ।
हजुर 75 को वुडन प्यानल। हजुर
यति कन्जेस्टेड एरियामा पनि अथवा कन्जेस्टेड पनि भयो, किनभने लोकेसन वाइज यता पनि घर यता पनि घर, घरै घर होइन, पहिला पो घर थिएन होला होइन। दाइलाई सोध्नु पऱ्यो कति खुल्लै खुल्ला थियो होला नि।
पहिला त माथि त्यो रानीबारीको स्कुलबाट बोल्दाखेरि तपाईँको हामीले स्वयम्भूसम्म सुनिन्थ्यो, मैपीसम्म सुनिन्थ्यो त्यहाँ।
अनि
घरै घर आएँ अन्त
जसलाई बोलाए पनि जसलाई पनि बोलाए पनि सुनिन्थ्यो त्यहाँ बोलाउँदाखेरि। अनि कस्तो भने खुल्ला खुल्ला ठाउँ थियो, यतातिर हरियो हरियो घाँसहरू है, त्यो बारीहरू त्यस्तो त्यस्तो थियो।
त्यस्तो समय गयो हेर्नु न, यता घर यता घर यता घर सब छेकिदिएछ होइन?
गयो त्यस्तो समय गयो। अहिले त्यो जम्मै छेक्दैछ। अब त्यो छेक्दै अब बढ्यो अनि त्यही हजुर बढाउनु बाध्य पऱ्यो।
आफूले पनि बढाउनु बाध्य हुनु पर्यो नि, त्यसपछि त बढाउनु बाध्य भएर अब घाम लाग्ने त हुनु पर्यो होइन, त्यो पनि होला नि दाइ होइन?
हजुर त्यो किनभने अब वरिपरि सबैले छेकिदियो, ठ्याक्क आफ्नो घर होचो छ, अर्काको जम्मै अल्को अल्को पऱ्यो, बिचमा खाल्टा पऱ्यो, परे जस्तो भयो आफू। अनि बढाउनै पऱ्यो नि त, अनि त्यो बढाइदियो गर्ने के
त्यसपछि त थप ल, तर राम्रो बढाउनु भएछ, मलाई पनि खुसी लाग्यो, किनभने पुर्खाको आफ्नो चाहे जेठाहरूलाई त कसैलाई पनि भत्काउँ बिगारौँ भन्ने लाग्दैन नि त होइन?
हजुर लाग्दैन, किनभने आफूले मेरो आमाले पनि दुःख गरेर बनाएको हो तलको होइन, कुन भन्ने भुइँ तल भए पनि त बनाएर उसले छोडिदियो छोरालाई भनेर।
त्यसैलाई चाहिँ हजुर
अनि त्यहाँ मैले जुन मैले अलिअलि खर्च उ गर्दै राख्दै राख्दै अलि आधी खाएँ आधी नखाएँ जस्तो गरेर मैले दुःख गरेर कमाएर अनि यतिको हामी बुढाबुढीले दुईजनाले मिलेर बनाएँ।
बनाउनु भयो। जस्तो बुढीको कमाइ त छँदैछ, बुढाले तपाईँले चाहिँ कति वर्ष दुःख गर्नुभयो यति घर थप्नलाई?
मैले 33 वर्षसम्म दुःख गरेँ।
33 वर्ष नै गर्नुभयो, जति यो घर पुरानो छ त्यति नै गर्नुभयो है।
हजुर।
33 वर्षसम्म दुःख गरेर बचाएको सम्पत्तिले अथवा बचाएको थोरै थोरै बजेटले तपाईँले घर थप्नु भएको छ। पक्कै पनि हामीलाई चाहिँ एकदम खुसी नै लाग्यो तपाईँले प्यानल रोज्नुभयो।
कस्तो भने पहिलाको पालामा तपाईँको त्यो जुन छ नि अब 35-36 सालमा त तपाईँको 35-36 सालमा तपाईँको त सबै चिज त सस्तै थियो नि, पैसा पो महँगो थियो त्यो बेला, पैसा महँगो थियो।
ओहो।
अनि त्यहाँबाट त्यो बेला त्यो जुन हामीले एक मोहरको यो मकै सकै किन्दाखेरि पनि यति खाना पाउँथ्यो, 10 रुपियाँको चामल लिँदाखेरि तपाईँको एक पाठी जस्तै आउँथ्यो, 3-4 दिनलाई महिनालाई पुगिन्थ्यो त्यो बेला त।
त्यो बेलाबाट अहिलेको बेला यस्तो छ होइन, यस्तो बेलासम्म आइपुग्नु भयो।
यस्तो छ अहिले। हजुर
मोहरको जमानाको मान्छेले एसवाई प्यानल रोज्नु भएको छ, तपाईँलाई सबको कङ्क्रिट छ, एसवाई प्यानल होला र भन्ने त लागेन नि?
मैले यतातिर वरिपरि जम्मै घर आएको थिएँ त्यो बेला, घर हेर्दा यसोमा यो प्यान्डलको त कहीँ पनि थिएन, देखेको थिएन मैले, देखेको थिएन।
देख्नु भएको थिएन।
ऊ त्यो नुवाकोट एकचोटि देखेको थिएँ, दुईचोटि गएँ म त्यहाँ नुवाकोटमा मन्दिरतिर जाँदाखेरि मैले जुन माथि नुवाकोटको त साइडमा उता पारिपट्टिको देखेको थिएँ जङ्गलमा, राम्रो बनाएको थियो त्यसले पनि, तर उसको बनाएको कस्तो भने यो साधारणकै थियो पुरै अर्कै।
ए अँ। अर्को हाम्रो आरपी प्यानल थियो होला।
हजुर यस्तो आरपी प्यानल हजुर त्यस्तै थियो।
आरपीको छ त्यहाँ चाहिँ।
अनि त्यहाँ हेरेँ मैले, अनि त्यहाँ 2-4 महिना 2-4 वर्ष कुरेँ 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 अनि हामीले फेसबुक उ गरेर उहाँसँग कन्ट्याक्ट गरेर कुरेँ।
कुर्नुभयो 2-4 वर्षै? कुर्नु नै भयो, हेर्नु नै भयो।
अनि धेरै रिसर्च गरेर गर्नुभयो सरले।
ए ए अँ।
अनि यसो गरेर अनि तपाईँको त्यो जुन फेसबुकमा हेर्दै हामीले कहाँ रोज्ने कता कुरा गर्ने भने जुन अफिस पनि उहाँको एकै ठाउँमा रहेछ कि फेरि तिन कुनेमै रहेछ सबै, तिन कुनेकै रहेछ नि, कान्ति के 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 भन्छ
हो हो हो, हामी तिन कुनामै छौँ। कान्तिपुर
कान्तिपुर हस्पिटल अगाडि।
कान्तिपुर हस्पिटल नजिक त्यहाँको।
हस्पिटल नजिकै छ।
हजुर,
त्यहाँ जानु पनि भयो।
अनि त्यहाँ लोकेसन म त्यहाँ गएन, छोरा गएर आएको थिएँ त्यहाँ एकचोटि,
उहाँ जानै भएन।
ए अँ।
छोरा गएँ त्यहाँ, छोरा गएर जाँदाखेरि ल यसो यसो गरौँ ड्याडी भन्ने भने, ल ठिकै छ गरौँ, हामीहरू मिलेर कसरी बनाउने हो बनाउँ भनेर अनि यहाँसम्म अनि उहाँलाई कुरा गरेर अनि यसो प्यानलसम्म हामीहरू कन्ट्याक्ट गरेर उहाँ अलि उहाँले ल भनेर यहाँ घरसम्मै आउनुभयो, घरसम्म आएर अनि यहाँ जम्मै हेरेर जानुभयो।
ल के भन्छ
यहाँ जानुभयो अनि 2-4 दिनपछि त उहाँले सुरु गर्दै हाल्नुभयो।
गरिदिइहाल्नुभयो। तपाईँहरूले कन्फर्म गरेपछि त भइहाल्यो सुरु। अब वरिपरि कसैको घर छैन एसवाई प्यानलको, त दाइको मात्र छ।
छैन हजुर,
दाइलाई त सोधे होला नि धेरैले आएर नि,
सोधेँ, हेर्न पनि आएँ घर, कतिजनाले हेर्न आयो यो घर हेर्न आएँ, तपाईँले कहाँबाट कन्ट्याक्ट गर्नुभएको भनेर मैले यस्तो तिन कुने यस्तो पाएँ, कान्तिपुर त्योपुरको तिन कुनेबाट मैले ऊ पाएर मैले कुरा गरेँ हो यहाँनिर। अनि त्यहाँको अनि जुन तपाईँको यतातिर पनि थियो, दुई तिनजनाले कुरा गर्दै हुनुहुन्थ्यो, मलाई पनि एकचोटि कन्ट्याक्ट गरिदिनु भन्दै थियो उहाँले होइन, कन्ट्याक्ट गरेर नि उहाँले मन परायो अरे, माथि नै हेर्न आउनु भएको थियो जम्मै कोठा सोठा जम्मै हेऱ्यो, यता उता जम्मै हेऱ्यो, कति जति लाग्यो खर्च भने यति यति खर्च लाग्यो भनेर भने तपाईँले त सस्तैमा गर्नुभएको छ भने कि उहाँले चाहिँ।
मन परायो कि पराएन नि दाइको घर चाहिँ? ए ए अँ ए अँ।
अनि त्यहाँ सस्तैमा गर्नुभएको छ, ल ठिकै छ तपाईँले त सस्तै गर्नु। मलाई पनि अलिकति कस्तो भन्यो भने यहाँ दुःख गरेर उ गरेको थिएँ नि त, यो पैसा जम्मै लगानी गरेको थिएँ मैले, त्यो पैसाको वास्तै भएन कि त्यो बेला त। अनि त्यहाँबाट ल होस् अब कमाउनु भने पछि पनि कमाइन्छ भनेर अनि अब छोराको पनि जब थियो, मिसेसको पनि जबै छ भनेर अनि आफू चाहिँ रिटायर भएर अनि त्यो यहाँसम्म गरिदिएँ मैले।
त्यस आफूले काम 33-34 वर्ष काम गरेर कमाइसकेकोलाई चाहिँ अब अलिकति घरलाई बढाउनु भयो। त्यो बढाउँदाखेरि तपाईँलाई चित्त बुझ्यो, आफूले अलिअलि सेभिङ गरेको कुराले केही बन्यो भने त भइहाल्यो नि होइन, सम्पत्ति जोडियो नि होइन दाइ? यसैमा हामी खुसी हुनुपर्छ क्यारे हामी पनि।
जब गर्दा नै मैले तलब खाएको 920 मा खाएको हेर्नुहोस् जम्मा 920मा 900।
ए 920बाट सुरु गर्नुभएको, कतिमा छोड्नुभयो त?
अब छोडेको अब अस्ति
कति कति पुगेर छोड्नुभयो त 920को जागिरको स्यालेरी?
छोडेको कहाँ छोड्नु नि, मैले त अब रिटायर भएको, तपाईँको रिटायर भएर रिटायर हुँदाखेरि 40 लगभगमा पुगेको थियो।
ए रिटायर हुँदाखेरि के कतिमा पुग्यो होला? ल 40 लगभगमा पुगेर छोड्नुभयो तपाईँले।
अनि 800बाट 40 भनेको
920बाट सुरु गरेर अनि तपाईँको 40,000 पुऱ्याएर छोड्नु भनेको पनि त कति
920को 40,000।
अनि लामो।
लामो तपाईँको सर्भिस रह्यो त होइन?
अन्त हजुर
हजुर हजुर।
त्यहाँदेखि रिटायर हुनु भनेको पनि बाफ्रे 33 वर्ष मै पुगेको छुइनँ 33 वर्ष। तपाईँको जबको करियर 33 वर्ष छ।
अब पुगिन्छ हजुर पनि, तपाईँ पनि पुग्नुहुन्छ अब बिस्तारै।
पुग्दैछु म, ढिलो पुग्छु, अलि ढिलो होस् म पुग्नलाई है। तर तपाईँको
अब मान्दैन, भगवान्ले मान्दैन के, मनले मान्दैन नि, त्यो ढिलो होस् भनेर त्यस्तरी
टाइम त चलिरहन्छ चलिरहन्छ, अहिले नि गइरहेछ टाइम।
बढिरहन्छ
920को जागिर खाएर तपाईँले जम्मा गरेको पैसाले एसवाई प्यानलको घर बन्यो भन्नु पर्ला जस्तो छ है दाइ।
अनि हो
हजुर।
920 रुपियाँ खाँदा सायद तपाईँले त्यसमा
अब जम्मा बुढाबुढीको हामी दुईजनाको पैसा मिलाएर यसो गरेर बनाउने हामी।
बनाए होइन।
हजुर
सो तपाईँको श्रीमतीलाई पनि यही भिडियोबाट आज भेटै भएन, धन्यवाद हामी दिन चाहन्छौँ कि बुढाको सपनालाई उहाँले पनि साथ दिनुभयो होइन।
हजुर।
दुई व्रतको पाङ्रा भनेकै यही होला।
होइन, झनै त्यसमा झन् बढी इन्ट्रेस्ट भनेको म्यामको छ क्या, झन् बढी इन्ट्रेस्ट भने।
एक रथको दुई पाङ्रा।
अझ तपाईँको श्रीमतीको धेरै इन्ट्रेस्ट छ अरे त यसमा त धेरै यसमा।
अनि होइन, उहाँले चाहिँ यस्तो यस्तो चिज साह्रै मन पराउनुहुन्छ कि।
ए अँ, उहाँलाई हामीले भेट्नै पाएनौँ, अझ उहाँबाट गम्भीर कुराहरू आउँथ्यो होला प्यानल सम्बन्धी है।
उहाँले चाहिँ हो हो।
मैले बोलाएको थिएँ, बोलाउँदा छोरालाई बोलाउनु त्यो ऊ अफिसबाट आउने भ्याएन भन्दै थियो।
भ्याउनु भएन। ए ल ठिकै छ।
उसको पनि मेरो मिसेसको पनि अलिक हातमा अलिक उ भएको छ कि, हातको प्रब्लम छ, त्यो चेकअप भइरहेको छ। अस्ति मात्रै चेकअप गरेर कति 28,000 जति गयो अपरेसन गरेर।
ए 75 mm को वुडन कलरको प्यानल, माथि पफ प्यानल 30 mm को, त्यसपछि अरू यसमा के के प्रयोग भएको छ त्यो हामीले तपाईँलाई भन्छौँ ल।
प्यानल डोर छ यो, युपिभिसी झ्याल भइहाल्यो, अनि वुडन प्यानल भइहाल्यो।
प्यानल डोरदेखि लिएर सो प्यानल डोर छ, यसमा प्यानल डोर प्रयोग गरिएको छ।
हजुर
यसमा कम्प्लिट फिनिसिङ भएको छ होइन।
हजुर हजुर।
यसमा चाहिँ तपाईँको यो रेलिङ्सहरू पनि पर्यो होइन, यो तलदेखि यो उठाउनेदेखि यो बनाउनेदेखि लिएर किचन बनाउनेदेखि लिएर फर्निचरहरू उहाँहरूको आफ्नो भयो।
पऱ्यो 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 म्याम। किचन स्ल्याबहरू हामीले बनायो, अनि ग्रेनाइटहरू चाहिँ उहाँले हाल्नुभयो।
ओहो ओहो, यो सबैदेखि लिएर अनि तलको त्यो दुईवटा रुम, अनि त्यसपछि तलकोदेखि बिम जुन उठाएको छ।
तल बेसदेखि नै हामी फाउन्डेसनदेखि नै आएको छौँ कि सबै कुराहरू
ओहो, सो यो मैले तपाईँलाई फाउन्डेसन्स पनि सुरुमा देखाएँ। सो फाउन्डेसन्सदेखि नै यो माथिसम्म यति धेरै सबै कम्प्लिट फिनिसिङ होइन सर? सो कम्प्लिट फिनिसिङ हुन हामीलाई कति समय लाग्यो त?
सबै सबै हो।
किनभने बर्खा महिना थियो भन्दै हुनुहुन्छ होइन, बुवाले हिलो हिलो पनि थियो भन्दै हुनुहुन्छ।
लगभग अराउन्ड लगभग लाग्यो हामीलाई 1.5-2 महिना त लाग्यो।
भदौदेखि सुरु भएको, भदौको
डेढ दुई महिना। ए
भनेपछि
अन्तिम अन्तिमबाट
ए ए 1.5-2 महिनामै सबै?
ठ्याक्कै दसैँ तिहार पनि पऱ्यो बिचमा, मा सबै सक्यो।
ए 1.5-2 महिनामा सक्यो।
दसैँ तिहार पनि पऱ्यो ठ्याक्कै बिचमा, त्यसरी भएको थियो, कन्टिन्युस भएर त्यो 1.5-2 महिना लाग्यो होला, त्यति सक्यो।
1.5-2 महिनामा सक्यो। छिट्टो बनेछ नि है, यतिको नत्र धेरै समय लाग्छ नि त बन्नलाई।
त्यो पनि किनभने ढिलो भएको के कारणले भने तपाईँ यो सिभिलको छ नि केटाहरू, उनीहरूले गर्दा अलिक ढिलो भयो, नत्र काम त सुरु सुरु हुन्थ्यो।
अलि यहाँ चाहिँ मेन ट्रान्सपोर्टेसन, यहाँ सामान बोकेर ल्याउनु पर्छ नि त, यहाँ सामान बोकेर ल्याउनु पऱ्यो, गर्नु पऱ्यो हरेक कुराले भनौँ न, पानीले गर्दा नि अप्ठ्यारो गऱ्यो।
ए हजुर, ए
सरहरूले त धेरै त्यसमा चाहिँ धेरै धेरै दुःख पाएर पनि मजाले सहयोग गरिदिनु भएको छ।
ए जस्तो घर बनाउने व्यक्तिमा पनि फरक पर्छ नि त काम गर्ने व्यक्तिलाई होइन।
हो,
तपाईँहरूले कति मजाले कोअर्डिनेट गरिदिनुहुन्छ त्यो पनि हुन्छ।
धेरै धेरै सहयोग गरिदिनु भयो उहाँले, हो धेरै सहयोग गरिदिनु भएको छ।
ए त्यो भएर पनि सजिलो राम्रो बन्यो नि त।
अब त जुन आफ्नै जस्तो हुन्छ नि त सबै कुराहरू
हो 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 हो। र एसवाईकै युपिभिसी झ्यालदेखि लिएर सबै यहाँ चाहिँ प्रिमियम क्वालिटीकै एसवाई प्यानलका संरचनाहरू चाहिँ, सरी एसवाई प्यानलको प्रडक्टहरू चाहिँ प्रयोग भएको छ, एक्सेसरिजहरू चाहिँ प्रयोग भएको छ।
हजुर।
1.5-2 महिनामा यसरी पुरानो घरलाई केही नगरिकन बनाएर चाहिँ माथि तला थपियो होइन।
जस्तै हामी चेयर बेसको कुरा गर्छौँ नि, चेयर बेसहरू पनि सबै युज भएको छ, यसरी गर्नु पऱ्यो सबै कुराहरू।
हजुर, यो चेयर बेस प्रयोग गरियो। हो, एक्सेसरिजहरू राख्दाखेरि चाहिँ यो पनि एक्सेसरिजमा पर्छ यो प्यानलसँग।
जस्तै माथि युबारहरू यसरी छ नि कभर गरेको सबै ठाउँबाट।
ओहो हो, यहाँ यसरी कभर गर्यो भने साउन्ड जाँदैन। हामीले साउन्डको पनि कुरा गर्छौँ, साउन्ड इन्सुलेटेड हुन्छ कि हुँदैन भन्छ।
हो,
यो माथि चाहिँ मजाले तपाईँको साउन्ड कभर हुनु पर्यो, त्यो कारणले गर्दाखेरि उता साउन्ड नजाने भयो होइन। हामीले धेरै कुराहरू चाहिँ ख्याल गर्नुपर्ने हुन्छ बनाउने कुरा बेलामा।
बाहिरको चाहिँ भित्र जाँदैन।
सो बाहिरभित्र जानु भएन, त्यो हिसाबले चाहिँ हामीले बनाएको हुन्छौँ। र यतिको संरचना बनाउन 2.5 महिना, 1.5 महिना लाग्यो। अर्को कुरा चाहिँ अब कति लागत लाग्यो भन्ने कुरा चाहिँ अघि बुवाले पनि भनिदिइहाल्नुभयो, सरले पनि भनिदिनुहुन्छ होइन।
हो त्यही नै हो, लगभग अराउन्ड त्यही नै लागेको छ सबै गर्दाखेरि।
31-32 लाखमा, अब 31-32 लाखमा दाइले भन्दाखेरि त
मैले गरेँ, त्यसपछि सबै उहाँले गर्दाखेरि त 36-37 लाख पुर्याएछ सबै गर्दा, फर्निचर सर्निचर
तर दाइलाई सस्तो भयो भनिदिन्छन्।
अब जुन यो ग्रेनेटर लगाउँदाखेरि तपाईँको यो डोरहरू लगाउँदाखेरि त्यसमा गयो मेरो खर्च पनि अलिअलि।
अलिअलि गयो, हजुर
थोरै थोरै गर्दा गर्दा फर्निचरहरूमा गयो उहाँहरूको, त्यस्तो छ।
गयो। ल ठिक छ। र यस्तै संरचना हामी पनि बनाउन सक्छौँ। पुरानो घर मात्र के हो र नयाँ घर पनि हामी बनाउन सक्छौँ तलैदेखि।
अर्को कुरा मेन भनेको त यहाँ सिपेजको समस्या थियो क्या, पुरानो घर भएर पुरै अब उहाँहरूले पछि यहाँ टेम्पोररी रुमहरू बनाउनु भएको थियो यतापट्टि, यसरी यसरी एल सेपमै बनाउनु भएको थियो, पुरै सिपेज भइरहेको थियो क्या।
ए अँ ए हजुर, अँ ए अँ हो हो,
मेन भने सिपेजले गर्दाखेरि पुरानो घर भयो नि त, वाल सिस्टमको घर हो यो चाहिँ, पिल्लर छैन यसमा चाहिँ,
ए अँ पिलर छैन।
पिलर छैन पहिले यस्तै हो तपाईँको जुन यो ढलान नहुँदाखेरि ढलान थियो होइन तपाईँको, ढलानमा
त्यसरी बनाएको घर हो क्या यो चाहिँ।
अँ
यो चिप्लो नहुँदाखेरि तपाईँको यस्तो एल आकारको टाइपको थियो कि, एल
पुरै सिपेज थियो।
ए अँ
आकारको टाइपमा तपाईँको जस्ताहरू राखेर बनाइराखेको थिएँ मैले।
ए अँ
त्यो सबै हटाएर हामीले अब तल भनौँ डिपिसीदेखि नै माथि गरेको सबै कुराहरूले अब हामीले समाधान गर्ने कोसिस गरेको हो यो चाहिँ।
सिपेजको समस्या पनि भएन अब सबै कुराबाट प्रब्लम।
उहाँको पुरानो पुर्खाको बनाउनु भएको घर पनि बचायौँ, अर्को कुरा सिपेज पनि सकेसम्म कन्ट्रोल गर्ने कोसिस गरेका छौँ होइन। अनि अर्को कुरा चाहिँ अब सकेसम्म लाइट वेट स्ट्रक्चर बनाइदिएका छौँ हामीले होइन, घरले थेकोस् भनेर।
हो हो हो, घरले थेकोस् होइन, घरले थेकोस्।
अर्को कुरा चाहिँ हामीतिर तिनतिरै टाइट छ क्या जग्गा चाहिँ, त्यही भएर त्यहाँपट्टि चाहिँ सकेसम्म हामीले वाल लगाइदिएका छौँ। त्यसरी गरेर सकेसम्म मेन्टेन गरेर राम्रोसँग लगभग लगभग 100मा भनौँ 95%सम्म कोसिस गरिरहेको छौँ हामीले, राम्रो होस् भन्ने।
95% देखिन्छ पनि यो घरमा होइन दाइ?
त्यस्तो छ। अब 100मा 100 त कहीँ पनि हुँदैन।
अनि मलाई त लाग्यो, मलाई चाहिँ कसरी लाग्यो भने अब प्यानलैको घर बनेर राम्रो भन्दाखेरि पनि उहाँहरूले जुन चाहनु भएको छ त्यो चाहना अनुसारको चाहिँ बनेको भएर पनि राम्रो लाग्यो भन्नु
हजुर
मेरो
हजुर हजुर
पर्ला।
इच्छा पुरा भयो त्यसमा।
तपाईँको इच्छा अनुसार हो नि, तपाईँको इच्छा अनुसार अब जुन चाहनुहुन्थ्यो, एक त सिपिसको समस्या थियो, सिपिस समस्या पनि गयो, पुरानो घर आमाले दुःख गरेर जोडिदिएको छोरालाईको लागि भनेर राखेको त्यो पनि बच्यो।
हजुर हजुर दुःख गरेको हजुर बच्यो
अनि त्यसपछि अर्को कुरा माथि बस्नलाई सुविधाजनक योग्य पनि भयो भनौँ न, सुविधा पनि राम्रै भयो।
हजुर भयो हजुर।
अनि यताउता छेकेको घरहरूलाई पनि हामीले पनि हेर्न पायौँ, छेक्न पायौँ।
हेर्न पऱ्यो भने त अलि माथि आएपछि हामीले पनि ऊ अर्को थप चढे जस्तै भयो नि त, खुड्किलो चढे जस्तै भयो हामीलाई पनि।
हो हो हो। अनि दाइको यति वर्षको मेहनतलाई हामीले सपनालाई कन्भर्ट पनि गऱ्यौँ भनौँ न होइन, बदलिदियौँ, साकार भएन
साकार गरे जस्तो लाग्छ अब त्यो त अब।
साकार भयो हजुर।
भयो भन्नु पर्ला है। 920बाट सुरु गरेको जागिरलाई अनि यतिको घर बनाएर उहाँले सकाउनु पनि भएछ, बिस्तारै रिटायरमेन्ट लिनुभएछ भनौँ न।
हजुर।
ल ठिक छ। र यस्तै संरचना बनाउनको लागि चाहिँ तपाईँले एसवाई प्यानल नेपाललाई सम्झिन सक्नुहुन्छ, किरण सरलाई सम्पर्क गर्दा पनि हुन्छ।
मेरो नम्बर हो 9840581691, 9840581691 अथवा 9851350895, 9851350895मा हजुरले वाट्सएप भाइबरमा सम्पर्क गर्न सक्नुहुन्छ।
हस्, धन्यवाद किरण सर, thank you.
हस्, thank you ma'am.